गोरुबथान वेब प्रस्तुत गर्दछ राजनैतिक अनि सामाजिक चियो चर्चा, हाम्रो चिया पसल, जहाँ थरी थरीको गफ मजाले गर्न सकिन्छ।
नमस्ते है, गोरुबथान वेब अनलाइन च्यानल हेरेर बसिरहनु भएको सम्पूर्ण दर्शकहरूलाई म पीयूष लेप्चाको तर्फबाट हार्दिक अभिनन्दन टक्र्याउँदछु। र यो तपाईहरूको अघि नौलो कार्यक्रम लिएर हामी गोरुबथान वेब अनलाइन च्यानल आएका छौँ र हामीले हाम्रो कार्यक्रमलाई हाम्रो चिया पसल भनेर नाम पनि राखेका छौँ। अनि यो हामीले गफ गर्ने र गफ गर्नु मजा आउने भनेकै चिया पसलमा नै हो। त्यसैले गर्दाखेरि यहाँ हामी विभिन्न प्रकारका बातहरू है चर्चाहरू गर्नेछौँ, जहाँ राजनीतिक चर्चा हुनेछ, जहाँ सामाजिक कुराहरूको अनि साथै साहित्य, सङ्गीत र बाल कार्यक्रमहरू पनि लिएर तपाईँहरू अघि प्रस्तुत हुनेछौँ। र तपाईँहरूलाई फेरि पनि एकचोटि हाम्रो यो नयाँ कार्यक्रम हाम्रो चिया पसलमा स्वागत जनाउँदछु। र विशेष गरी आजको हाम्रो अतिथि हुनुहुन्छ, गेस्ट हुनुहुन्छ है, राजनीतिमा धेरै अघिदेखि आफ्नो योगदान दिइरहनु भएको अनि हामीले सुरुमा गोरुबथान क्षेत्रलाई नै लिएर हाम्रो प्रस्तुतिहरू तयार गरेका छौँ र यसबाट हामी गोरुबथानदेखि अझै माथि माथि उठ्दै जाने हाम्रो कार्य योजनाहरू पनि हामीले तयार गरिसकेका छौँ। र आजको भने गोरुबथान क्षेत्रकै तपाईँहरूको चिरपरिचित मेरो मित्र पनि हुनुहुन्छ, उहाँलाई लिएर आएको छु। र आजको हाम्रो अतिथि हुनुहुन्छ सनम थापाज्यू, जो भर्खरै मात्रै अल इन्डिया तृणमूल काङ्ग्रेसमा उहाँले जोइन गर्नु सक्नुभएको छ, सदस्यता लिइसक्नु भएको छ र उहाँलाई हाम्रो चिया पसलमा स्वागत जनाउँदछौँ।
ल, thank you तपाईँलाई पनि।
र सनमजी, अहिले तपाईँ कस्तो हुनुहुन्छ?
अहिले म सन्चै छु भन्नु पऱ्यो।
राजनीतिक गर्मी कतिको चल्दैछ? पहाड त निकै ठन्डै छ अहिले।
पहाडको राजनैतिक गर्मी भन्दाखेरि पनि तपाईँको म सुरुमा के भन्न चाहन्छु भन्दाखेरि जुन विगत हाम्रो डुवर्सको चेली जो गिन्नी विश्वकर्मा है, गत 26 जनवरीको दिन निर्मम हत्या साथै अनि बलात्कार गरेर उहाँको मृत्यु भएको छ है।
हजुर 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 बलात्कार भएको थियो। हजुर,
त्यसको निम्ति गिन्नी विश्वकर्माले पनि उहाँले न्यायिक जाँच चाँडै होस् अनि आरोपीले चाहिँ सजाय पाओस् भन्ने विशेष मेरो आह्वान छ अनि मेरो सोच छ।
सजाय। हजुर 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 धन्यवाद। हजुर, हामीले पनि त्यो घटनालाई राम्रैसँग पढ्नु र अध्ययन गर्न पनि पायौँ। 17 वर्षीय एउटा बालिका है, उहाँको एकदमै निर्मम हत्या र बलात्कार भयो अनि लगभग आरोपीले पनि सरेन्डर गरिसकेको छ है।
बालिका। हजुर हजुर
अनि यो सायदै कोर्टमा ट्रायलहरू चल्छ पनि र यो कुरोलाई पनि हामी ध्यानमा राख्दै तपाईँको राजनैतिक यात्रा कहाँदेखि चाहिँ कुन पार्टीदेखि सुरु गर्नुभयो तपाईँले र अहिले हालमै भर्खरै मात्रै तपाईँले टिएमसी पनि जोइन गर्नुभयो, तपाईँले कुन सालदेखि या कति वर्ष चाहिँ राजनैतिक यात्रा हिँडिसक्नुभयो?
हजुर हजुर
टुक्रा टुक्रा हुँदै भए पनि।
हजुर।
हजुर
मैले सुरुमा चाहिँ तपाईँको गोर्खा जनमुक्ति मोर्चा जो विमल गुरुङ ज्यूको नेतृत्वमा 2008देखि चाहिँ मैले त्यहाँ जोइन गरेँ है।
गोर्खा जनमुक्ति मोर्चा। हजुर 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 हजुर
अनि त्यस पश्चात चाहिँ तपाईँको 2013मा चाहिँ मैले त्यहाँदेखि पनि रिजाइन दिएर त्यतिकै तपाईँको स्वतन्त्र रूपले आफ्नै व्यवसायहरूतर्फ नै म लागिबसेँ है।
हजुर हजुर
अनि त्यस पश्चात चाहिँ तपाईँको जब 2014को कुरा छ, त्यसमा चाहिँ जब कालिम्पोङ डिस्ट्रिक्ट डिमान्ड कमिटीको जुन गठन भएको थियो र त्यसमा जो चाहिँ हर्कबहादुर छेत्रीज्यूले नेतृत्व गर्नुभएको थियो र त्यहाँ मैले जोइन गरेँ।
हजुर हजुर हजुर
त्यस पश्चात चाहिँ रहँदै बस्दै त्यहाँदेखि त्यसमै रहे तापनि तपाईँको फेरि मैले 2017मा जब विनय तामाङज्यूले यहाँको भीषण त्यो आन्दोलन कालमा जब उहाँले पहाडलाई साम्य बनाउनुको लागि यसरी हुँदैन रहेछ भन्ने कुराले त्यो सोचले फेरि मेरो विनय तामाङज्यूको नेतृत्वमा फेरि म 2017देखि चाहिँ त्यस पार्टीमा जोइन गरेको।
हजुर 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 हजुर। अहिले पनि विनय तामाङज्यूसँग तपाईँ हुनुहुन्छ, उहाँ तपाईँले छोड्नु भएको छैन उहाँलाई, कि त उहाँले तपाईँलाई नछोडेको?
हजुर हजुर हजुर, त्यो होइन, मतलब उहाँको जुन चाहिँ एउटा फ्र्याङ्कनेस छ है, जुन चाहिँ नेतृत्व एकदमै राम्रो छ, सफा छ, जस्तै देखिने खालको छर्लङ्गै छलकपट छैन होइन।
हजुर
जो उहाँले गर्नुहुन्छ सोझै त्यो कुराहरू पनि भन्नु पनि हुन्छ,
सबै कुरो अगाडि उदाङ्गो राखेर पारदर्शी राखेर नै काम गर्नुहुन्छ। त्यही कारण तपाईँ उहाँसँग एकदमै मन मिलेर जानु पनि भयो। तपाईँले भन्नुभयो 2014तिर जनआन्दोलन पार्टी डाक्टर हर्कबहादुर छेत्रीज्यूको पार्टीमा पनि तपाईँले जोइन गर्नुभयो। अनि तपाईँले त्यो जनआन्दोलन पार्टीलाई छोड्नुभयो 2018मा, 17 आन्दोलन सुरु भयो। त्यति बेला त लगभग लगभग जनआन्दोलन पार्टी निष्क्रिय भइसकेको थियो है, बिचमा आएर धेरै कामहरू गरे।
निष्क्रिय
त्यति बेला पनि तपाईँ युथको एउटा कर्मठ सदस्य मात्रै नभएर तपाईँ गोरुबथान ब्लककै प्रेसिडेन्टको रूपमा पनि तपाईँ बस्नु भएको जनआन्दोलन पार्टीमा
संयोजक थिए।
हजुर।
त्यस पश्चात चाहिँ जब जनआन्दोलन डिस्ट्रिक्ट डिमान्ड कमिटीमा संयोजक थिए।
हजुर।
अनि त्यस पश्चात जब पार्टी फर्मेसन भएपछि चाहिँ त्यहाँदेखि प्रेसिडेन्ट।
पहिला चाहिँ संयोजक। हजुर, डिस्ट्रिक्ट डिमान्ड कमिटीमा। त्यसपछि तपाईँको यात्रा विनय तामाङज्यूसँगै बितेर जानु। अनि भर्खरै मात्रै तपाईँले टिएमसी पनि जोइन गर्नुभयो, अल इन्डिया तृणमूल काङ्ग्रेस है। त्यो चाहिँ तपाईँले साँच्चै नै स्वीकार गरेरै तपाईँले त्यसको सदस्यता लिनुभएको कि त विनय तामाङज्यू जानुभयो म पनि जान्छु भनेर पछ्याउँदै जानुभएको कसरी हजुर।
त्यो होइन है। अब सुरुमा चाहिँ मलाई कस्तो लागेको थियो भन्दाखेरि यहाँको जुन चाहिँ 86देखि यता 86 त देखिएन, सुनिएको मात्रै हो आन्दोलन होइन।
हजुर,
त्यति बेला 1200 सहित भएको कुराहरू अहिलेसम्म सबैलाई विदितै छ।
हजुर।
अनि त्यति बेलादेखि नै अब जब गोर्खाल्यान्डको आन्दोलन चर्कियो अनि अब अनेक थोक गर्दाखेरि पनि नहुने रहेछ, ल अन्तिममा गएर राज्य या केन्द्रसँग मिलेर काम गर्नुपर्ने स्थिति अब देखियो। केन्द्रभन्दा पनि राज्यसँग नै मिलेर काम गरेको चाहिँ पहाडको अब बुनियादी विकासदेखि लिएर शैक्षिक होइन रोजगारहरू इत्यादि कुराहरू नै त्यहाँबाट हामीले पाउने एउटा के अरे निधो जस्तो हामीले पाइरहेका थियौँ।
पाउने ठाउँै त्यही
त्यो चाहिँ मुख्यतः के हो भन्दाखेरि हामीले जनआन्दोलन पार्टी गर्दाखेरि नै यो कुराहरू चाहिँ हामीले थाहा पाएको थियौँ। त्यसले गर्दाखेरि पनि जुन 2017को आन्दोलनमा साम्य भइसकेपछि विनय तामाङज्यू र अनित थापाज्यूको जुन नेतृत्वमा फेरि पहाड 2017देखि GGM 2 गठन भए पश्चात फेरि त्यहाँ मैले एउटा यो चाहिँ जुन हामीले गरेको जुन चाहिँ आन्दोलन भनौँ होइन, जुन सरकारलाई हामीले सरकार पक्षको पार्टी हामीले गर्ने त्यति बेलादेखि एउटा अनुभव थियो र सहजै त्यहाँ म चाहिँ जान सकेँ।
हजुर। अहिले पहाडको स्थिति हेऱ्यो भनेदेखि अब सबैभन्दा ठुलो दल भनेर आफैले आफैलाई क्लेम गरिरहेको दल है भारतीय प्रजातन्त्रिक मोर्चा पनि छ भने सँगसँगैमा तृणमूल काङ्ग्रेस तपाईँहरूले पनि धेरै आफ्नो सङ्गठनलाई अगाडि बढाउने र सङ्गठनलाई अझै ठुलो बनाउने कामहरू गरिरहनु भएको छ। अनि यतापट्टि भारतीय प्रजातान्त्रिक मोर्चाले पनि भन्दैछ कि हामी कुनै पनि दलमा गएर मिल्न सक्छौँ क्षेत्रीयता बचाउनुको लागि भनेर भन्दैछ भनेदेखि के उहाँहरू पनि टिएमसीमा आयो भनेदेखि एक्सेप्ट हुन्छ होला या त फेरि कि दुइटै भएर बस्छ कि विनय अनित भएर बस्ने हो कि टिएमसीमा, कि उहाँहरू आउँदैन जस्तो लाग्छ? आयो भने कसको चाहिँ पल्ला भारी होला, कसलाई चाहिँ अब बङ्गालले प्राथमिकता दिएला, विनयलाई दिन्छ कि अनितलाई दिएला, कस्तो चाहिँ लाग्छ तपाईँलाई? कि आउँदै आउँदैन भन्ने तपाईँहरूलाई लाग्छ?
त्यो जुन अब अनित थापाज्यूले जुन कुराहरू भन्नुहुँदैछ होइन, मलाई चाहिँ के लाग्छ भन्दाखेरि अब अनित थापाज्यूले हामी चाहिँ राज्य सरकारसँग मिलेर काम गर्ने हो
हजुर, हजुर, उहाँले भनिरहनु भएको छ,
भन्नु पनि भएको छ। अनि मेरो विचारमा चाहिँ के आयो भन्दाखेरि जस्तै हामी अहिले म भर्खरै मात्रै 30 डिसेम्बरको दिन चाहिँ तृणमूल यो जुन चाहिँ पार्टीमा मैले जोइन गरेँ है।
हजुर।
सिलगढी डिस्ट्रिक्ट पार्टी अफिसमा हामी त्यति बेला 32जना थियौँ।
32जना।
अनि त्यस पश्चात चाहिँ हामीले काम त गर्दै आयौँ, तर पनि अब उहाँले जुन अनित थापाज्यूले जुन कुराहरू भन्नुहुँदैछ उहाँको विचार हो है, तर मलाई के लाग्छ भन्दाखेरि आज पहाडमा जतिवटा दलहरू छन्, पार्टीहरू छन्, सबै कोही केन्द्रको आश्रयमा छन्, कोही राज्यको, केन्द्रभन्दा पनि प्रायः राज्यकै छत्रछायामा उनीहरू अब अडिनु चाहन्छ।
क्षेत्रीयत्व बचाउन चाहन्छ भन्ने उहाँहरूले जुन कुरा भन्दैछ भन्दाखेरि चाहिँ आज हामीले क्षेत्रीयत्वको कुरा चाहिँ गरिरहेको छौँ, तर पनि कतै न कतै गएर राज्यसँग नै मिल्ने त्यो अलिकति जनतालाई हामीलाई नपचेको जस्तो एउटा भान भइरहेको छ,
अलिकति कन्फ्युज बनाउने खालको कुरा देखिन्छ। हजुर हजुर। त्यो कुरा हुँदा हुँदै तपाईँ जब विनय तामाङज्यूले गोजामुमोबाट रिजाइन दिनुभयो, रिजाइन दिइसक्नु भइसकेपछि आफैले आफूलाई उहाँले म अब तेस्रो अध्याय सुरु गर्छु भनेर भन्नुभयो।
हजुर,
अनि धेरै लामो समयसम्म उहाँले आफैले आफूलाई तेस्रो अध्यायकै प्रणेताको रूपमा जनता सामु पनि राख्नुभयो आफैले आफूलाई। त्यहीभित्र तपाईँ पनि हुनुहुन्थ्यो उहाँसँगै तेस्रो अध्यायको संयोजकको रूपमा गोरुबथान खण्डमा। अनि धेरैचोटि हामीले देखेको, हामीले थाहा पाएअनुसार धेरैवटा विज्ञप्तिहरूमा, प्रेस विज्ञप्तिहरूमा तपाईँले पनि तेस्रो अध्याय भनेरै जोड्नुहुन्थ्यो र हाल अहिले तपाईँ टिएमसीमा हुनुहुन्छ। अनि तपाईँलाई त्यो तेस्रो अध्याय भन्नु नै राम्रो लाग्छ कि टिएमसी भन्दा अहिले के अरे राम्रो, के अरे तपाईँलाई कम्फर्टेबल हुन्छ अलिकति?
होइन, अब तेस्रो अध्याय भनेर एउटा त्यो तेस्रो अध्याय भनेको एउटा विचार हो, एउटा मञ्च मात्रै हो है। उहाँले पहिल्यै भन्नुभएको थियो यो तेस्रो अध्याय चाहिँ उहाँको जुन चाहिँ अब तेस्रो पार्टीसम्मको यात्रा थियो र त्यसले गर्दाखेरि उहाँले तेस्रो अध्याय भनिएको हो र कुनै पनि समयमा यो पार्टीमा अवतरण हुन्छ भनेर अगुवाई उहाँले भन्नुभएको थियो। त्यसले गर्दाखेरि मलाई त्यस्तो केही लाग्दैन कि टिएमसी
भन्दा पनि केही टिएमसीका सदस्य। अनि तेस्रो अध्याय भन्दाखेरि उहाँले अहिले तपाईँले भन्नुभएको जस्तै तेस्रो अध्यायले राजनैतिक एउटा रूप लिन्छ है, त्यो कुनै पनि समयमा है, कुनै पनि पार्टीमा यो पार्टीको हुनसक्छ भन्ने उहाँले भन्नुहुँदै थियो। तर दार्जिलिङ पहाडको जनताले भने विनय तामाङज्यू टिएमसीमै जान्छ भन्ने चाहिँ सोचेको थिएन है। उहाँले आफ्नै पार्टी, नयाँ पार्टी खोल्छ होला भनेर अब धेरैको एउटा आशा पनि थियो र उहाँले अचानक अब टिएमसीमा जोइन गर्दाखेरि धेरै मान्छे रुष्ट भएको पनि सुनिन्छ कि त्यो जानु हुन्थेन। या त हाम्रो क्षेत्रीयताको कुरा आउँछ है, एउटा गोर्खे जुन चाहिँ सेन्टिमेन्ट छ त्यो सेन्टिमेन्टलाई पनि अब अलिकति चोट लाग्ने जस्तो मैले चाहिँ अब देखेको है। तपाईँलाई कस्तो लाग्छ, त्यसले असर केही पारेको छ कि छैन, कि त झनै अब जनतालाई अब मन जित्न सजिलो हुँदैछ टिएमसी जोइन गरिसकेपछि, तपाईँलाई कस्तो लाग्छ यसमा?
बडा अब गजबको है तपाईँले प्रश्न गर्नुभयो। मलाई चाहिँ के लाग्छ भन्दाखेरि यहाँ अब धेरै पार्टीहरू जन्मिए है, तर भने जस्तो कसैले पनि जातिको निम्ति पनि तपाईँको केही उपलब्धि हासिल गरेको छैन नै।
हजुर,
अनि लास्टमा गएर भित्र गएर फेरि राज्यसँग नै साँठगाँठ राखेर काम गर्ने हुनाले उनीहरूले यहाँ मात्रै क्षेत्रीयता भन्छ, क्षेत्रीयता है, तर उहाँ तल गएर चाहिँ तपाईँको त्यो भन्दैन क्या उनीहरूले। अनि भित्र गएर चाहिँ उनीहरू मिलिरहेको है। तर यहाँको जुन आम जनताहरूलाई चाहिँ जो चाहिँ जातिप्रेमी भनी अब हामी भन्छौँ है, हामी जातित्व बचाउनुपर्छ भन्ने हेतुले हामी त्यो पार्टीमा संलग्न हुन्छौँ, गर्छौँ पनि। तर त्यहाँ गइसकेपछि कता कता धोका भएको जस्तो
त्यस्तो हात्तीको दुईवटा दाँत हुन्छ भने जस्तो एउटा देखाउने एउटा चपाउने, चपाउनेले अलग्गै चपाइरहेको हुन्छ, तर यता जनतालाई भने देखाउने भनेको क्षेत्रीयता र हामी चाहिँ गोर्खाल्यान्डकै मुद्दाको लागि हो भन्ने पनि गर्छ है धेरै धेरै पार्टीले। त्यसले गर्दा तपाईँहरू अब सोझै टिएमसी नै बरु राज्यसँगै मिलेर राज्यकै पार्टीमा सामेल हौँ भन्ने तपाईँहरूको विचार। त्यसले जनतालाई केही असुविस्ता त भएको छैन? जुन चाहिँ गोर्खाको होइन आफ्नै सेन्टिमेन्ट छ, गोर्खे सेन्टिमेन्ट, त्यसलाई कतिको घात पुग्यो जस्तो लाग्छ तपाईँलाई, कि पुगेको छैन? कि अब चाहिँ मान्छेले स्वीकारिसक्यो कि होइन हामी राज्यसँगै
होइन? अब तपाईँको जुन चाहिँ अब नेसनल पार्टी है गर्दाखेरि र क्षेत्रीय पार्टी गर्दाखेरि क्षेत्रीयत्व बाँच्छ भन्ने कुरा मलाई त्यो लाग्दैन। किनकि हामी त जति नै जे नै भयो भने पनि जुनै चाहे तपाईँको राष्ट्रिय पार्टी गरौँ चाहे क्षेत्रीय पार्टी गरौँ, तर हामी त एक गोर्खा नै हौँ नि त, होइन? त्यसले गर्दाखेरि बचाउनु पर्ने त हामीले नै हो नि त। चाहे तपाईँको नेसनल पार्टी नै किन नगरौँ, चाहे क्षेत्रीयत्व नै किन नगरौँ होइन, तर हामीले राष्ट्रिय पार्टी गरे तापनि हामीले आफ्नो जाति संस्कृति हामीले बचाएर हामीले काम गर्दाखेरि त्यसले नोक्सान हुन्छ। अनि यहाँको पहाडको जुन चाहिँ एउटा क्षेत्रीत्व जुन चाहिँ एउटा छ है, जातित्व भावना भएको, त्यो गुमाएर जान्छ, हराएर जान्छ भन्ने चाहिँ मलाई पटक्कै लाग्दैन।
हजुर। र तपाईँले यो टिएमसी जोइन गरिसकेपछि कस्तो लाग्छ कि एउटा गोर्खे सेन्टिमेन्टमा गोर्खाल्यान्ड भन्ने एउटा छुट्टै राज्य है, जुन चाहिँ आइडेन्टिटीको लागि हुन्छ होइन, हाम्रो चिनारी, हाम्रो परिचय, यसलाई धेरैजनाले भोगेका पनि छन्। जब दार्जिलिङ छोडेर बाहिर अन्य राज्यतिर जानुपर्छ है, त्यहाँनिर भरे तिमीहरू नेपालको हो भन्ने यो कुरोहरू भोगिरहेको कुराहरू बताउँछन् पनि मानिसहरूले। र तपाईँलाई कस्तो लाग्छ कि टिएमसी तपाईँहरूले जोइन गरिसकेपछि अब यो गोर्खाल्यान्डको या त छुट्टै राज्यको मुद्दा नै यहाँ मेटिन्छ है, हुँदै हुँदैन भन्ने तपाईँलाई लाग्छ कि त राज्यसँगै मिलेर पनि है गोर्खाल्यान्डको छुट्टै राज्यको निम्ति होइन केही काम गर्न सकिन्छ भन्ने कस्तो लाग्छ तपाईँलाई? कि अब चाहिँ यहाँनिर समाप्त हुन्छ यो छुट्टै राज्यको कुराहरू, तपाईँलाई कस्तो लाग्छ?
मलाई त समाप्त हुन्छ जस्तो त मलाई लाग्दैन, किनभने हेर्नुहोस् यो एउटा हाम्रो गोर्खाल्यान्ड एउटा माग हो होइन, एउटा जुन चाहिँ एउटा संविधानले पनि दिएको छ, जुन चाहिँ दिने सरकार त अब एउटा केन्द्रको हो, राज्यले पनि यसलाई स्वीकारिसकेको छ कि यो मेरो म्याटर होइन। सुश्री ममता ब्यानर्जीले पनि उहाँले सोझै भनिसक्नु भएको छ यो चाहिँ राज केन्द्रको म्याटर हो। त्यसले गर्दाखेरि यदि राज्य केन्द्रले दिन्छ भने मेरो केही पनि छैन भनेर उहाँले सुरुदेखि भन्नुभएको छ नि त।
त्यसो भए यस्तो पनि हुनु सम्भव छ कि छैन है, तपाईँ के भन्नुहुन्छ? टिएमसीभित्र बसेर है राज्यसँग मिलेर छुट्टै पाहाडको टिएमसीले चाहिँ होइन, हिल टिएमसी पनि भन्छौँ, हिल टिएमसीले के यता केन्द्रलाई दबाउ दिनु सक्छ कि सक्दैन छुट्टै राज्यको लागि? के त्यस्तो कार्य योजनाहरू के तपाईँहरूले सोच्नु भएको छ कि छैन?
हाम्रो
सायद अहिले त सोच्नु पनि भएको छैन होला, अति नै अब कलिलो सानो उसमा हुनुहुन्छ है।
अब माथिल्लो तहको अब नेतृत्वहरूले के सोच्नु भएको छ त्यो त मलाई थाहा छैन, तर पनि मलाई चाहिँ के लाग्छ भन्दाखेरि पहिला हामीले जाब गर्दाखेरि सुरु त्यहाँ अब त्यहीँ गरेको होइन, सेकेन्डमा त्यहाँ गर्दाखेरि हाम्रो श्रद्धेय हर्कबहादुर सरले भन्नुहुन्थ्यो कि यदि ममता ब्यानर्जीलाई चाहिँ उसलाई चाहिँ रिझाउन जान्यो है, उसलाई बुझाउन सक्यो भने चाहिँ राज्य त उसले पो दिन्छ त भन्नुभएको थियो। मलाई त्यस्तै लाग्छ जुन कुरो अब माननीय मुख्यमन्त्री सुश्री ममता ब्यानर्जीले जुन कुरो कमिटमेन्ट गर्नुभएको छ पहाडको निम्ति त्यो गरेकै छ नि त होइन, गर्नुभएको छ नि त। अहिले समय हेर्नुहोस् अब
भनेपछि लगभग उहाँसँग तालमेल मिलाएर है एउटा सम्बन्ध बनाएपछि यो पनि सम्भव कता कतादेखि कता
जस्तो लाग्छ मलाई। किनभने एउटा उदाहरणको रूपमा लिन चाहन्छु है, जस्तै कि एउटा फ्यामिलीमा जस्तै तीन भाइ छोराहरू छ अरे भनेदेखि चाहिँ अब उनीहरू एक ठाउँ बस्नु नसक्ने अवस्था भइसकेपछि होइन, ल अब हामीलाई आफ्नो आफ्नो बन्टा देऊ भनेर चाहिँ आफ्नो आमा बाउसँग रिझाएर खुसी पारेर कसरी हुन्छ भन्नु सक्यो भने त अब बुझाउन सकेर उहाँले यदि दिने इच्छा भयो भने त बाउले त बाँडिदिन्छ नि त जस्तो लाग्छ। तर बाउसँगै अब सिङ जोडेर होइन अब
तपाईँ राजनीति गर्दा गर्दै पनि है, राजनीति गर्दा गर्दै पनि तपाईँको सामाजिक संस्था के भन्छ पनि छ, तपाईँ सोसियल वर्क पनि एक साइडबाट धेरै समाजलाई माथि उठाउने, समाजलाई सहयोग गर्ने कामहरू गर्नुहुन्छ। जस्तो तपाईँको संस्थाको नाम नागरिक मञ्च है, धेरै धेरै हामी फेसबुकतिर, युट्युबतिर अनि पत्र पत्रिकामा तपाईँहरूको कामहरू देख्छौँ, अति नै सराहनीय कामहरू गर्नु हुँदैछ है, तपाईँहरूलाई बधाई पनि दिन चाहन्छु।
गोरुबथान नागरिक मञ्च।
र कहिलेकाहीँ मान्छेले देख्दाखेरि तपाईँ स्वयं आफै राजनीतिमा निकै भित्र बसेर काम गर्ने हुनाले अब कसै कसैले भन्ने पनि गर्छन् कि यो गोरुबथान नागरिक मञ्च चाहिँ फलाना पार्टीको भातृ सङ्गठन हो भन्ने पनि, के त्यसरी नै तपाईँ चलाउनुहुन्छ कि अलगै यो होइन भनेर यसलाई के अरे
त्यसरी होइन। म एउटा गोरुबथान नागरिक मञ्चको फाउन्डर प्रेसिडेन्ट पनि अनि मलाई चाहिँ के लाग्छ भन्दाखेरि एउटा मान्छेको त्यो सोच हो है।
प्रेसिडेन्ट हुनुहुन्छ। हजुर हजुर। हजुर।
अब मान्छेले भन्ने गर्छ, अब भन्ने मान्छेलाई मुख त थुन्न सकिँदैन, तर पनि मलाई के लाग्छ भन्दाखेरि एउटा संस्था चलाएर बस्नु भन्ने कुरा र पार्टी चलाएर बस्नु भन्ने कुरा अलग अलग कुरा हो। तर पनि कोही पनि अब राजनैतिक अब व्यक्तित्वहरू कुनै पनि सामाजिक संस्थासँग जोडिएकै हुन्छ नि त।
हजुर हजुर।
तर पार्टी खोलिनुभन्दा पार्टीमा जानुभन्दा पहिला त हाम्रो समाज यो जुन चाहिँ गोरुबथान नागरिक मञ्च त पहिल्यै भइसकेको हो।
पहिल्यै थियो,
त्यसले गर्दाखेरि अलिकति हामीले सामाजिक तौरमा विभिन्न पार्टीको साथीहरू पनि छन् त्यसमा, होइन। हामीले कहिले पनि भन्दैनौँ कि तिमी फल्ना पार्टीको ढिस्का पार्टीको भनेर। जब हामी काम गर्दाखेरि त्यो पार्टी सार्टी अलग राखेर हामी सामाजिक संस्था जुन चाहिँ काम
अलगै त्यसलाई छुट्टै नै उयो गरेर,
त्यसले गर्दाखेरि म पार्टीमा इन्भल्भ भएकोले गर्दाखेरि नै सायद यो भातृ सङ्गठन भनेको होला, त्यो चाहिँ गलत।
हजुर, त्यस्तो पनि मान्छेले कहिले कहीँ भन्ने गर्छ, नागरिक मञ्च चाहिँ सनम थापाको हो र यो चाहिँ अब तपाईँ जुन पार्टीमा जोडिनु भएको छ त्यो पार्टीको भातृ सङ्गठन भन्ने प्रकारले पनि मान्छेले बुझ्दो रहेछ। तर आज तपाईँले बताइदिनु भयो, धेरै धेरै धन्यवाद। र तपाईँहरूको यो सङ्गठनमा है नागरिक मञ्चमा लगभग कतिजना सदस्यहरूले चाहिँ?
हाम्रो तपाईँको नभनेको 49 जस्तो छ।
49 त्यति थुप्रो हुनुहुन्छ। अनि 49मा तपाईँसँग राजनैतिक उयसमा आउनेहरू चाहिँ कति टिएमसीमा जोइन गरिसक्ने?
मैले पहिला पनि यो कुरा तपाईँले एकदमै राम्रो भन्नुभयो होइन।
हजुर।
जब गोरुबथान नागरिक मञ्चमा म रहँदाखेरि, अहिले पनि छु, अनि त्यसमा पनि हुँदाखेरि गोर्खा जनमुक्ति मोर्चा 2मा थिएँ है। त्यतिखेर चाहिँ जम्मै हामी एउटै पार्टीको साथीहरू थियौँ, कोही अरू अन्य पार्टीको पनि थिए, तर त्यसले गर्दाखेरि काम गर्नु पनि सहजै भयो होइन। तर अहिले मैले जुन चाहिँ भर्खरै तेस्रो अध्यायमा जब मैले प्रवेश गरिसकेपछि समर्थन अब त्यहाँ आइसकेपछि चाहिँ त्यति बेला पनि मैले साथीहरूलाई मिटिङ एउटा कल गरेर मेरो निर्णयहरू उहाँहरूलाई पनि बताएर त्यसमा म जहाँ जान्छु त्यहाँ आउनुपर्छ भन्ने मैले कहिले पनि उहाँहरूलाई भनिनँ।
उहाँहरू
एकदम स्वतन्त्र रूपले उहाँहरू हुनुहुन्छ। अहिले पनि कोही साथीहरू अरू अरू पार्टीहरू पनि छ, तर पनि म यहाँ आऊ भनेर म कहिले पनि भन्दिनँ। तर कुनै पनि काम कुरोहरू गर्दाखेरि हामी एकै ठाउँ
सामाजिक एकदमै राम्रो। हजुर, होइन मैले लागेको चाहिँ अब धेरै मान्छेले त्यस्तो दृष्टिकोणले पनि हेरेको देखिन्छ है। भनेपछि नागरिक मञ्च कुनै पनि राजनैतिक दलको भातृ सङ्गठन पटक्कै पटक्कै।
होइन,
हजुर। अनि यही राजनैतिक विषयमा चर्चा गर्दाखेरि मलाई लाग्छ कि तपाईँ अहिले टिएमसीमा जानुहुँदैछ।
हजुर।
राष्ट्रिय दलमा नै हामी सामेल भएर बङ्गालसँग नै बसेर काम गर्ने, माननीय मुख्यमन्त्री सिएमकै छत्रछायामा हामी रहेर पहाडको धेरै समस्याहरूको समाधान गर्न सक्छौँ भन्ने तपाईँले जुन विचार राख्नुभयो, यो विचार दार्जिलिङ पहाडको लागि, जनताको लागि नौलो होइन। कारण किन भन्दाखेरि 86 पछि पनि 86को आन्दोलन हुँदै गर्दा पनि सिपिआई है प्रशस्तै थिए पहाडमा। त्यति बेला सिपिएमले बङ्गालमा राज गर्दै थियो र हाम्रो हिल्सको सिपिएमहरू पनि बङ्गालकै छत्रछायामा बस्ने, ठुलो छातामै बस्ने भन्ने विचार राखेर उहाँहरूले 86को आन्दोलनलाई नकारेर है बङ्गालसँगै मिलेर पनि बसेका हुन्। अनि पछिबाट फर्केर आउँदाखेरि चाहिँ फेरि क्रामाक्पा भएर उहाँहरू आउनु, मतलब बङ्गालसँग छुट्टै छुट्टै आउनु पर्यो होइन। उहाँहरूको परिस्थिति स्थिति हामीलाई राम्रोसँग थाहा छ। कारण किन भन्दाखेरि कहीँ न कहीँ हामी माइनोरिटी भएको कारणले गर्दाखेरि है उहाँहरू मेजोरिटीमा त्यो डोमिनेसन हुने उहाँहरूले फिल गर्नुभयो कि अब चाहिँ उनीहरूसँग बसेर हुँदैन, हामी छुट्टै हुनुपर्छ भन्ने। कहीँ न कहीँ गएर अहिले तपाईँहरूको स्थिति त्यो क्रामाक्पाको स्थितिसँग पछि गएर त्यस्तो हुनु सक्छ भन्ने मलाई लाग्छ होइन। त्यस्तो हुन्छ कि हुँदैन? तपाईँहरू कस्तो अर्कल गर्नुहुन्छ?
हजुर, मलाई लाग्छ मैले अघि पनि भनिहालेँ होइन।
हजुर।
सायद त्यो आफ्नो आफ्नो उहाँहरूको विचार होला होइन। यो गोर्खाल्यान्ड अलग राज्य दिने नै केन्द्र भनिसकेपछि त राज्यसँग त केही त्यसको सरोकार त रहेन।
हजुर हजुर।
हुनसक्छ उनीहरूको काम गर्दै जाँदाखेरि अन्दरुनी कतिवटा अमेलताको कारणले पनि उनीहरू अलग भएको हुनसक्छ भन्ने चाहिँ मलाई लाग्छ।
हजुर, तपाईँहरूलाई त्यस्तो कहीँ पनि लाग्दैन कि के अरे भविष्यमा गएर हाम्रो पनि क्रामाक्पाको जस्तो स्थिति हुनु सक्ने सम्भावनाहरू कति देख्नुहुन्छ कि छँदै छैन त्यस्तो, कि हामी एकदमै मिलेर बस्छौँ भन्ने तपाईँहरूलाई लाग्छ?
छ छैन त्यो अहिले भन्नु सकिँदैन।
हजुर, समयले पनि
यात्रा अब लामो नै छ, समयले बताउँदै गर्छ त्यो चाहिँ कस्तो पाराले अब चल्नुपर्ने। पहिला सुरु त मलाई के लाग्छ भन्दाखेरि चाहिँ अहिले 86देखि यता नै भन्नुपर्दाखेरि चाहिँ पहाडमा बेरोजगारले यति साह्रो अब के अरे पहाडै अब भरिसकिसक्यो, त्यो रोजगार पाउने कुनै अवसर नै हामी देखिएको छैनौँ होइन। र धेरै धेरै पढेकोहरू लेखेकाहरू युवा युवतीहरू यहाँबाट पलायन हुँदैछ, विदेशतिर लाग्दैछ होइन।
हजुर
अनि त्यसउसले गर्दाखेरि पनि मूलभूत यहाँको समस्या नै बेरोजगार हो पहाडको।
हजुर
विकास भन्दा नि विकास त सानोतिनो भइ नै रहेको छ, तर पनि अब रोजगारले चाहिँ यहाँको पहाडलाई एकदमै प्रभावित पारिसकेको छ होइन।
भइ नै रहेछ। हजुर हजुर
त्यसउसले गर्दाखेरि दिने पनि राज्य नै हो र राज्य सरकारसँग मिलेर हामीले काम गर्नु होइन, अब राज्य सरकारकै पार्टीमा, सत्ताधारी पार्टीमै हामीले गएर यहाँको पहाडको विकास होइन, रोजगार अनि अरू अरू जुन चाहिँ समस्याहरू धेरै छन् होइन, पिउने पानीहरू, बाटोघाटोहरू होइन, तपाईँको यो कुराहरूलाई पनि हामीले अब धेरै माथिसम्म लानु सक्छौँ भन्ने एउटा ध्येयले पनि हामीले सोझै सरकारसँग मिलेर एउटै पार्टी भएर काम गरौँ भन्ने हाम्रो सोच छ।
हजुर हजुर हजुर। अहिले लगभग तपाईँको दार्जिलिङ कालिम्पोङमा हेऱ्यो भनेदेखि यो नगरपालिका चुनावको एकदमै नजिक आइसकेको छ र तपाईँहरूको स्थिति चाहिँ कस्तो छ अब टिएमसीको पहाडमा यो 3-4वटा नगरपालिकाहरू कालिम्पोङ, दार्जिलिङ, खरसाङ अनि मिरिक है, चारवटामा तपाईँलाई लाग्छ कि यो चारैवटा टिएमसीले जित्छ जस्तो लाग्छ कि तपाईँलाई कस्तो अर्को आउँछ नगर?
हजुर हजुर हजुर
सायद यो जितेपछि अझै राम्रो र मलाई लाग्छ राज्यले अझै ठुलो पुरस्कार सायदै विनयज्यूलाई दिनुहुन्छ होला जस्तो पनि यो एउटा परीक्षाको समय पनि तपाईँलाई कस्तो लाग्छ, कतिसम्म चाहिँ तपाईँहरू सफल सफल?
हजुर हजुर। अब दिने नदिने त उहाँ हुनुहुन्छ होइन, उहाँले भन्नुभएको छ पहिला पनि धेरैवटा सभाहरूमा कि म त अब राज्यको छत्रछायामा छु, राज्यको पार्टीमा आइसकेपछि अब सुश्री ममता ब्यानर्जीले मलाई जहाँ राखे पनि हुन्छ होइन, चौकीमा दिए पनि हुन्छ, पिरामै दिए पनि हुन्छ, म एकदमै त्यसलाई स्वीकार्नेछु भनेर उहाँले भन्नु सक्नु भएको छ होइन, भनिसक्नु भएको छ।
हजुर हजुर हजुर
त्यसउसले गर्दाखेरि हामीले त्यो उहाँलाई चौकी दियोस् या नदियोस् त्यो फरक नपर्ला, तर पनि यहाँको पहाडको जुन चाहिँ अब हाम्रो लोकल जति पनि मुद्दाहरू छ होइन, जस्तै पर्जापट्टाहरू भइदियो होइन, तपाईँको यहाँ जस्तै गोरुबथानकै कुरा गर्नु भन्दाखेरि यहाँ महकुमा एउटा है नगरपालिका एउटा चाँडै गठन भएदेखि एकदमै राम्रो हुने थियो कि कसो भन्नुहोस् न।
हजुर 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 एकदमै
अन्त पिउने पानी अघि नै त्यो भनिहालेँ, यहाँ फायर ब्रिगेडको कुराहरू आउँछ जस्तै त्यो छैन होइन, अग्निशमन जुन चाहिँ, अनि यस्तो यस्तो कुराहरूले पनि विषयमा पनि हामी लागि परिरहेका छौँ र यो कुराहरू हामीले गर्न सक्यौँ भने पनि धेरै नै राम्रो हुन्छ जस्तो मलाई लाग्छ क्या।
हजुर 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 एकदमै हजुर। र यो जुन चाहिँ हाम्रो नगरपालिका चुनाव हुँदैछ, तपाईँहरूलाई कस्तो अर्को लाग्दैछ कि कुन कुन जग्गा चाहिँ तपाईँहरू योपालि जित्नु सक्नुहुन्छ होला?
हामी प्राय अहिलेको जुन चाहिँ दार्जिलिङको जुन चाहिँ एउटा वेब एउटा चलिरहेको छ होइन, अल इन्डिया तृणमूल कङ्ग्रेसमा समर्थनहरू जुटिरहेको छ, आइरहेको छ, देखिरहेको छौँ होइन।
हजुर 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 धेरै धेरै हामी देखिरहेको छौँ। हजुर, दिनौदिन बढ्दै जाँदै आउँदैछ।
त्यसउसले गर्दाखेरि पहिला चाहिँ अब तृणमूल कङ्ग्रेस चाहिँ हाम्रो विरोधी हो, दुश्मन हो भन्ने ठान्थ्यो, तर वास्तविक होइन नि त त्यो होइन, दिने जग्गा अर्कै छ, त्यसले अलिकति भुल बुझेको मात्रै हो।
हजुर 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 हजुर
तर अहिले मान्छेले बुझ्नु थाले यहाँको जनताहरूले पनि कि दिने सरकार नै राज्य सरकार नै हो, त्यसले गर्दाखेरि नै यो समर्थन पनि बटुलिएको हो होइन, समर्थन जुटिएको छ, जुन चाहिँ समर्थन अब बढ्दैछ भनौँ न।
हजुर
त्यसउसले गर्दाखेरि मलाई लाग्छ यो जुन चाहिँ चारैवटा महकुमा नगरपालिका चुनावमा चाहिँ विजय तृणमूलकै हुन्छ भन्ने चाहिँ मलाई लागेको छ।
हजुर एकदम तपाईँ 100% कि अलग थलग यस्तो हुन्छ होला?
होइन, 100% हजुर, एकदमै मान्छेले बुझिसकेको छ।
100% नै हुनुहुन्छ, एकदम स्योर हुनुहुन्छ। हजुर हजुर स्योर हुनुहुन्छ।
हजुर
भनेपछि यो हाम्रो नगरपालिका चुनाव त चाँडै नै छ है, हुँदैछ यो फेब्रुअरीभित्रै 17-18 कहिलेदेखि होला सायदै।
हजुर हजुर
अनि जिटिए चुनावको पनि कुरा भइरहन्छ नि बिचमा होइन, तपाईँलाई कस्तो लाग्छ कि राज्यले जिटिए चुनाव गराउँछ कि गराउँदैन है, या त चुनाव नगराइकन यतिकै अब जिटिए पनि नचल्ने है, अनि तल के अरे राज्यले नै सोझै हेर्ने, कस्तो प्रकारले चाहिँ तपाईँहरूले बुझ्नुहुँदैछ?
हजुर हजुर
एकपट्टि भने अब जिटिए चुनाव हुनुपर्छ हुनुपर्छ भन्ने एउटा डिमान्ड पनि कतिवटा दलहरूको छ होइन।
हजुर हजुर
जब जिटिए चुनाव हुन्छ, जब चुनिएका व्यक्तित्वहरू माथि पुग्छन्, तब मात्रै जिटिएलाई सुचारू रूपले हामी चलाउन सक्छौँ, हाम्रो डिमान्ड फुलफिल हुन्छ, सरकारले हाम्रो डिमान्डहरू सुन्नै पर्ने हुन्छ होइन, नत्र चाहिँ हामी इलेक्टेड पनि होइनौँ, हाम्रो नोमिनेट मात्रै भएर बस्नु चाहिँ होइन यो काम लाग्दैन भन्ने कुरो पनि धेरैले अब बुझिसकेका छन्।
हजुर।
र तपाईँहरूलाई कस्तो लाग्छ कि जिटिए चुनाव हुन्छ जस्तो लाग्छ कि हुँदैन होला जस्तो लाग्छ?
त्यो त अब तपाईँको के अरे यहाँको जुन चाहिँ पार्टी भनौँ है, जति पनि पार्टीहरू क्षेत्रीय पार्टीहरू छ अनि हामी पनि छौँ है।
हजुर हजुर,
चुनाव त जिटिए मात्रै होइन, यहाँ त पञ्चायत चुनाव पनि हुनुपर्ने आवश्यक छ।
हुनुपर्ने पञ्चायत चुनाव पनि। हजुर हजुर
आज हेर्नुहोस्, 2005देखि यता पञ्चायत चुनाव नै भएको छैन होइन।
हजुर
त्यसोले गर्दाखेरि हामी त माथि नजाउँ न, हामी त यो अर्बन एरिया जुन चाहिँ ग्राम पञ्चायत लेभलसम्म मात्रै छौँ नि त, तर त्यहाँको पनि विकास हुनुपर्छ भन्ने चाहिँ मलाई लागेको छ।
हजुर हजुर
अनि यही अपिल गर्न चाहन्छु है सरकारलाई पनि, हाम्रो सरकारलाई पनि।
हजुर
अनि यो पञ्चायत चुनाव चाहिँ यथाशीघ्र यो पछि भइदिएदेखि एकदमै यहाँको आम नागरिक, आम जनताहरूलाई चाहिँ ठुलो उपलब्धि हुने थियो भन्ने लाग्छ।
हजुर हजुर हजुर,
अनि त्यसैमा जिटिए चुनाव भएकै राम्रो हो होइन, किनभने जब जब यो जुन चाहिँ यो नोमिनेट गर्दै राखेर त चल्दैन नि त होइन, सरकार 6-6 महिना बढाएर, तर यसलाई पनि सुचारू रूपले एउटा चुनाव गराएर जिटिए एउटा गठन भएर सुचारू रूपले चल्यो भने पहाडको भविष्य अझ राम्रो हुन्छ।
भएकै राम्रो। हजुर, चल्दैन। हजुर हजुर, जिटिए सभाहरूले पास गरेको कुराहरू नै मान्य पनि हुन्छ, त्यो पनि एउटा कुरा हो।
हजुर हजुर हजुर
र अब हामीले कुरा गर्दा गर्दै पनि क्षेत्रीय स्तरमा है तपाईँलाई कस्तो लाग्छ कि हाम्रो गोरुबथान ब्लक है, गोरुबथान क्षेत्र चाहिँ कतिसम्म डेभलप भइसकेको छ है, राजनीतिले कतिसम्म गर्नुपर्ने जब जिटिए गठन भइसकेपछि है, या त डिजिएचसी पनि थियो, अनि त्यो स्तरमा त्यत्तिकै स्पिडमा हाम्रो गोरुबथान डेभलप भयो जस्तो लाग्छ कि तपाईँलाई, कि भएको छैन जस्तो लाग्छ कि अझै यति हुनुपर्थ्यो, यो यो कुराहरू हुनुपर्थ्यो, धेरैवटा कमीहरू देख्छु होइन, तपाईँले के देख्नुहुन्छ अहिले चाहिँ हाम्रो क्षेत्रीय स्तरमा हेऱ्यो भने चाहिँ गोरुबथानको सम्बन्धमा?
हजुर हजुर। डेभलपको अब तपाईँको विकासको कुराहरू गर्दाखेरि त धेरै पछौटे छौँ नि। यहाँ विकास त त्यो बाटो, खोला झोडा, नाला बनिएर मात्रै विकास भनिँदैन।
हजुर हजुर, बुझ्दाखेरि त्यति नै मात्रै बुझेको छन् होइन।
हजुर, तर
हाम्रो मान्छेले विकास भन्नुसाथ, डेभलपमेन्ट भन्नुसाथ एउटा रोड देख्छ, बाटो पानी बत्ती होइन।
हजुर हजुर
हुनु पनि यो बेसिक उयो नै हुँदा हुँदै पनि हामीले त 86देखि यता जब डिजिएचसी थाप्यो त्यहाँदेखि डेभलप भनेकै बाटो बत्ती र पानी नै बनाइसक्यो होइन।
हजुर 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 हजुर, त्यतिमै सीमित छौँ हामी। हजुर
अब त प्राय प्राय दार्जिलिङ यो त्यो प्रस्तावित हाम्रो जिटिए क्षेत्र त साँच्चै नै भन्नु हो भनेदेखि बाटै मात्रै भइसक्नुपर्ने होइन।
हजुर
यत्रो डेभलप हामीले विकास गरिसक्यौँ, जब पनि विकास भन्छौँ तर अन्यतिर सोच्नै सकेन हाम्रो नेतृत्वहरूले पनि भनौँ होइन, या त हाम्रो जनताले पनि बुझेको भनेको विकास र डेभलप भन्नु साथ अलकत्रो छापेको सडक हुनुपर्छ भन्ने मात्रै।
हजुर हजुर हजुर
यो बाहेक तपाईँलाई कस्तो लाग्छ कि हाम्रो गोरुबथान क्षेत्रमा के के चाहिँ अरू हुनु सक्ने थियो, हुनुपर्थ्यो, या त हुने सम्भावनाहरू तपाईँ देख्नुहुन्छ?
हजुर। यहाँ त मलाई लाग्छ कि अब गोरुबथान यति ठुलो अब ब्लक हो होइन, यहाँदेखि भुटानसम्म अब तपाईँको थुरिएको छ, सिमाना जोडिएको छ, अनि यहीँ तल अब हाम्रो जलपाइगुडी डिस्ट्रिक्ट भेट्छ।
हजुर, सीमाना जोडिएको छ डिस्ट्रिक्ट। हजुर
त्यस उसले गर्दाखेरि अरूभन्दा पनि गोरुबथानको हेर्दाखेरि भौगोलिक अवस्थानहरू हेर्दाखेरि जस्तै यहाँदेखि तोदेताङ त हेर्नुहोस् न, यहाँ गोरुबथानदेखि अब तोदेताङ त कतिको अब टाढो होइन, त्यहाँ मात्रै नभएर मलाई लाग्छ विकास चाहिँ कस्तो खालको हुनुपर्थ्यो भन्दाखेरि ब्लक बाइफर्केसन भएर है कमसेकम पनि गोरुबथानलाई एउटा महकुमामा अन्तर्भुक्त गरेर यहाँ पनि दुईवटा ब्लक गरिदिएदेखि त्यहाँको जुन चाहिँ दुर्गम क्षेत्र जुन चाहिँ तोदेताङ भयो है, उहाँहरूलाई पनि सुविधा हुने थियो, हो किन भन्नुहोस् त।
हजुर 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 हजुर
अनि त्यो मात्रै नभएर यहाँ मैले अघि पनि भने अग्निशमन जुन चाहिँ एउटा उयो छ फायर ब्रिगेड, त्यो पनि हुन अति आवश्यक छ।
हजुर, फायर ब्रिगेडको। हजुर हजुर
गोरुबथानमा मात्रै नभएर दुईवटा ब्लक भएपछि ब्लक वाइज नै त्यो तपाईँको फायर ब्रिगेडहरू बनाएदेखि है स्थापित गर्नु सकेदेखि अति नै राम्रो हुने थियो, किनभने यहाँ आगजनी धेरै हुँदैछ र त्यसले गर्दाखेरि यहाँ अब मालबजार अलिकति टाढै पर्छ, तर पनि अब भनेको बेलामा समयमा आइ नपुग्दाखेरि चाहिँ हजुर हजुर
हजुर हजुर हजुर हजुर, समयमा आइ पनि पुग्दैन। हजुर, यहाँ सकिसक्छ घर जलेर है, उहाँहरू आइपुग्दैन। हजुर हजुर, मालबजारबाट।
हजुर। अनि गोरुबथान यति ठुलो भइसक्यो, यही मालबस्ती पनि हेर्नुहोस् होइन, सोमबारे बजार यति खचाखच भइसकिसक्यो, तर कुनै पनि यस्तो काण्डहरू हुँदाखेरि चाहिँ एकदमै त्यो भनेको बेलामा आइ नपुग्दाखेरि धेरै धनजनको नष्ट भइरहेको हामीले त्यो पनि थाहा पाइरहेको छौँ।
हजुर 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 हजुर
त्यसले गर्दाखेरि यो विकास भन्दाखेरि यही कतिवटा विकासहरू चाहिँ होस् भन्ने चाहिँ हामी चाहन्छौँ।
हजुर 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 हजुर। र गोरुबथानमा दुईवटा कलेज बनियो, एउटा त चल्दै पनि छ है, के अरे गोरुबथान डिग्री कलेज, अनि त्यो सँगसँगै सुरु भएर बनिनु सुरु भएको हाम्रो अप्पर फागुमा भएको ITI college पनि छ।
हजुर हजुर, ITI college.
तर त्यो कलेज भने सुरु हुने चल्ने कुनै कुरा गन्दै छैन। के तपाईँहरूले यसको बारेमा पनि केही सोच्नु भएको छ कि अब अघि गएर तपाईँहरू त राज्यसँगै मिलेर काम पनि गर्नुहुँदैछ होइन, एउटै राजनैतिक दल पनि अब त भइसक्नु भएको छ र त्यो बारे चाहिँ तपाईँहरू कस्तो सोच्नुहुन्छ, के सोच्नु भएको छ?
हजुर, यो सोचिरहेको छौँ हामीले होइन।
हजुर
यो अब आउँदो यो फेब्रुअरीको दोस्रो सातातिर सायद एउटा मिटिङ पनि हुन्छ होला होइन।
हजुर हजुर,
हामीले राख्ने एउटा मिटिङ के अरे हजुर जमर्को गरिरहेका छौँ।
एउटा मौका छ त्यहाँनिर। हजुर हजुर हजुर
त्यसमा पनि हामीले यो कतिवटा रिपोर्टिङमा चाहिँ यो विशेष गरी यो आइटिआई कलेज विषय लिएर चाहिँ यो प्रस्ताव राख्ने पनि हामी छौँ।
हजुर
किनभने त्यो आइटिआई कलेज यदि अब सुरु यथाशीघ्र सुरु भएदेखि त्यहाँ रोजगारको पनि एउटा अवसर मिल्ने थियो होइन।
हजुर हजुर
अनि त्यहाँ कतिवटा अब के अरे हाम्रो जुन चाहिँ विद्यार्थीहरूले पनि त्यहाँ एउटा सिक्ने तालिम लिने एउटा मौका पाउँथ्यो।
हजुर हजुर
यहाँदेखि खरसाङ जानु पर्दैन होइन, सिलगढी जानु पर्दैन, कलकत्ता जानु पर्ने थिएन।
हजुर हजुर।
त्यो सुविधाहरू चाहिँ
तपाईँले अघि भन्नुभयो यही हाम्रो क्षेत्रीय विकासको है डेभलपमेन्टको कुरा गर्दाखेरि गोरुबथान ब्लक अति नै ठुलो छ, यसलाई छुट्याइवरिकन है दुईवटा बनाउने बाइफर्केसनको कुरा गर्नुभयो र मलाई लाग्छ जति बेला तपाईँले है कालिम्पोङ डिस्ट्रिक्ट डिमान्ड कमिटीमा तपाईँ संयोजक भएर काम गर्नुहुँदै थियो अनि त्यति बेला पनि एउटा डकुमेन्ट तयार हुँदै थियो जस्तो लाग्छ, अनि जसमा मैले नै तपाईँलाई धेरै हेल्प गरेको थिएँ कि कतिवटा जिपीहरू छुट्टिनुपर्छ, धेरै टाढो टाढो पर्छ, जस्तो कि अब सौरेनी बस्तीको मान्छे आहाले आउनु पऱ्यो होइन, अम्बियोको मान्छे गोरुबथान दालिम गोरुबथान टारमा आइपुग्ने, यो सबैलाई हेरेर त्यति बेला लगभग एउटा डकुमेन्ट एउटा नक्सा पनि तयार भइसकेको थियो।
पक्का।
अनि गोरुबथानलाई सब डिभिजन बनाउनुपर्छ भन्ने पनि हाम्रो त्यति बेला डिमान्डहरू अनि प्रोसेस पनि चलिसकेको थियो।
हजुर
त्यो जातकै अफिसमा गएर बन्द भयो कि फेरि कि तपाईँकोमा त्यो डकुमेन्टहरू अझै पनि छ कि हामीले त्यो त्यति बेला मलाई लाग्छ मैले निकै काम पनि गर्नु परेको थियो है, आफूले गरेको कामलाई अलिकति माया लाग्दो रहेछ है।
हजुर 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 हजुर
मलाई अहिले तपाईँले भन्दै गर्दाखेरि याद भयो त्यो कस्तो पाराले चाहिँ सक्यो कि फेरि अब फेरि यसलाई त्यो पेपरलाई त्यो डकुमेन्टहरूलाई फेरि उयो फलोअप गर्न सकिन्छ कि सकिँदैन?
हजुर हजुर, अवश्य सकिन्छ। एउटा कुरो त के भयो भन्दाखेरि त्यसताक अब विधानसभामा चुनावमा जब कालेबुङ विधानसभा चुनावमा चाहिँ डाक्टर हर्कबहादुर सरले एउटा हामी जापले चाहिँ एउटा हारको सामना गर्नु पर्यो होइन।
हजुर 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 हजुर
यदि अब हामीले त्यो जुन चाहिँ पुर्याउने ठाउँ त यहाँको जति पनि समस्याहरू है, यो ब्लक बाइफर्केसन भयो, जिपी बढाउनेहरू भयो, यो कुराहरू त सोमबारे मालबस्ता हजुर
हजुर। सोमबारे मालबस्ती शेरमालीलाई लिएर पाण्डा ए तपाईँको हस्पिटल डाँडालाई लिएर के हाम्रो नगरपालिका हुनुपर्छ, म्युनिसिपालिटी एरिया डिक्लेरेसन हुनुपर्छ भन्ने पनि हामीले धेरै त्यसको पनि डकुमेन्टहरू तयार खोजेर है बटुलेर धेरैवटा मिटिङहरू गरेर यहाँका बुद्धिजीवीहरूसँग बसेर पनि तयार लगभग तयार भइसकेको थियो।
नगरपालिका हजुर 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 भएकै हो हजुर।
हजुर, त्यो अब फेरि हुन्छ कि?
त्यो हामी गर्ने नै छौँ है, त्यसको प्रोसेसमै छौँ।
हजुर हजुर
जस्तै कि यो मोटामोटी भित्र बुझ्दाखेरि चाहिँ प्राय प्राय यो नोटिफिकेसन मोटामोटी भइसकेको छ है, जारी त भएको छैन।
हजुर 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 हजुर,
त्यसोले गर्दाखेरि हामी आशा यसमा छौँ, आशामा छौँ।
आशामा हुनुहुन्छ।
तर यसलाई फेरि पनि हामी फलोअप गर्नेछौँ।
हजुर
त्यति बेला अब हारको सामना गर्नु पऱ्यो होइन, नभएदेखि त्यति बेला पनि एउटा फत्ते हुन्थ्यो कि भन्ने एउटा हामीलाई लाग्छ नि।
हजुर, लाग्छ। हजुर
तर पनि अब यही कतिवटा विषयहरू लिएर नै आज राज्यको पार्टीसँग काम गरेर यो कतिवटा हाम्रो गोरुबथानको होइन ब्लकको विकासकै निम्ति नै गएको हामी चाहिँ।
हजुर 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 हजुर। तपाईँले अहिलेसम्म हामीलाई समय दिइरहनु भयो है, तपाईँको बहुमूल्य समय, र तपाईँलाई 10 सेकेन्डको अझै थप समय दिन चाहन्छु।
हजुर,
गोरुबथानवासीलाई तपाईँ के भन्नुहुन्छ किन?
विशेष गरी आज जुन यो एउटा कार्यक्रममा गोरुबथान वेब हेरिरहनु भएको सम्पूर्ण गोरुबथानवासी लगायत दार्जिलिङ, कालेबुङ, खरसाङ है वासीहरूलाई म के आह्वान गर्न चाहन्छु भने म टिएमसीको सानो एउटा सदस्य मात्रै हुँ है, मेरो कुनै एउटा पोर्टफोलियो त्यस्तो छैन, पदभार केही पनि छैन। तर पनि म के भन्न चाहन्छु भने हामीले जति पनि के काम गर्नु या गराउनु पर्दाखेरि यथार्थ कुराहरूलाई नै हामीले साथ दियौँ, झुटोलाई होइन सत्यको साथ दियौँ है। अनि हामीले आज तलबाट कलकत्ताबाट हाम्रो ठाउँहरू बनाउन आउँदैन र हामीले नै बनाउनु पर्छ। जति पनि बेरोजगार युवा युवतीहरू छन् तपाईँहरू पनि अघि आउनुहोस्। यो अब गोरुबथान मात्र नभएर हाम्रो पहाडमै एउटा नयाँ नौलो एउटा पहाड बनाउने सोच बनाऊ र सबैलाई यो हाम्रो तृणमूल पार्टीमा तपाईँले जोइन गर्नुहोस्, मिलेर काम गरौँ भन्ने मेरो यही आह्वान तपाईँहरूलाई।
तपाईँलाई धेरै धेरै धन्यवाद है, समय दिनुभयो।
Thank you.
र गोरुबथान वेब च्यानल अहिलेसम्म हेरेर बसिरहनुभएका, हाम्रो प्रोग्राम हाम्रो चिया पसललाई हेरेर बसिरहनुभएका सम्पूर्ण दर्शकवृन्दलाई हामी गोरुबथान वेब च्यानलको तर्फबाट धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। तपाईँहरूले बहुमूल्य समय निकालेर हाम्रो कार्यक्रमलाई हेरिदिनु भयो र साथै तपाईँहरूलाई हामी अनुरोध पनि गर्न चाहन्छौँ कि हाम्रो कार्यक्रम तपाईँहरूलाई कस्तो लाग्यो है, आजको यो राजनैतिक चर्चा हाम्रो चिया पसल, र तपाईँहरूले यो हाम्रो पहिलो एपिसोड हो अनि यसपछि पनि हामी धेरै धेरै राम्रो कार्यक्रमहरू, धेरै धेरै व्यक्तित्वहरूसँग जोडिने नै छौँ, तपाईँहरू अघि आउने नै छौँ र हामी आशा गर्छौँ कि तपाईँहरूको लाइक अनि कमेन्टले हाम्रो हौसला र प्रेरणा अझै बढेर जानेछ र तपाईँहरूसँग हामी अनुरोध गर्छौँ तपाईँहरूको एकदमै पोजिटिभ कमेन्ट है, तपाईँहरूको स्वस्थ सुझावहरूलाई हामी एकदमै स्वागत गर्नेछौँ र तपाईँहरूले हामीलाई कमेन्ट गरेर, लाइक गरेर हाम्रो हौसला प्रेरणा बढाइदिनुहोस् अनि तपाईँहरूले मन पराइदिनु भयो भने नै हामी फेरि पनि आउनु दोस्रो कार्यक्रम लिएर, दोस्रो एपिसोड लिएर हामी तपाईँहरू समक्ष आउन सक्नेछौँ। र फेरि पनि म तपाईँहरूलाई अनुरोध गर्छु तपाईँहरूको स्वस्थ सुझाव, सल्लाह अनि साथै कमेन्टहरूलाई हामी स्वागत गर्नेछौँ र तपाईँहरूलाई धेरै धेरै धन्यवाद। अहिलेको लागि म पीयूष लेप्चा अनि मित्र लेलिन राई र भाइ गौरवलाई पनि बिदा दिनुहोस् अर्को कार्यक्रमसम्मको लागि। Thank you very much.
Press the bell icon on the YouTube app and never miss another update.